पछिल्ला केही दिन हामीहरू मुन्धुम पथमार्गको सरलता अनि सुन्दरतामा हराएर यात्रा गरिरहेका छौँ।
ल ल ल पसेर गइहाल न।
यही यात्राको क्रममा हामीहरूले हाम्रो पुरानो मित्र सुषमालाई भेटेका छौँ। सुषमासँगको चिनजान अनि मित्रता धेरै पुरानो हो, तर संजोगवश हामी आएको साल्पाफेदीमा उनी आफ्नो कामको सिलसिलाले गर्दा पछिल्लो केही वर्षबाट यहीँ बस्दै आएकी छिन्।
यो जौबारी भनेको चाहिँ कता हो? बिलबाटे भन्दा तल?
जौबारी त यहाँ माथि हो नि त, कुवादोदेखि माथि।
हामीहरू आउन लागेको थाहा पाएपछि सुषमाले हाम्रो लागि खाना, बस्न र हाम्रो यात्रालाई सहज बनाउनको लागि चाहिने जति मद्दत गरेकी थिइन्।
भाइ ठिक छ?
पुरानो मित्र भेटेको हामीहरूले उसलाई हामीहरूसँग साल्पा पोखरीसम्मको यात्रामा जान आग्रह गर्यौं। केही कर गरेपछि जान तयार भएकी साथी सुषमा अनि हामी फिरन्तेको टोली बिलबाटेसम्म पुगेर भोलि बिहानै पोखरीको लागि जाने उद्देश्यले अघि लागेका थियौं।
बनाउँदा गुडाउनु पर्यो नि त।
बाटो अप्ठ्यारो, निर्माण गर्दा गर्दै ओझेलमा छोडिएको भएर होला बाइकमा दुईजना निस्किन गाह्रो थियो।
अलिअलि चाहिन्छ एक्सपिरियन्स पनि। ल केटा हो, निकाल अब तिमीहरू।
ए बिस्तारो।
यी सानातिना चुनौतीमा अर्को चुनौती पनि थपिन लाग्यो।
असिना हो कि हो यस्तो?
असिना हो, असिना के को हिउँ? ओ हिउँै हो बे। ल हिउँ हो मुला। कस्तो फिल भइरहेछ? सुनिल साथीको के छ?
म बोल्ने अवस्थामा छैन नि।
हामीहरू च्याक्सिलामै बास बस्यौं।
हामी चाहिँ खाजा खान आँटेको छौँ। मेरो साथीहरू खाजा खाँदैछन् यहाँ है त। अब यहाँ उज्जवल भाइ चाहिँ बाहिर गइरहेछ, आउँदैन।
सबैभन्दा धेरै मैले खाइहाल्नु।
बाहिर पानी अब माथिसम्म जाने नै भनेर सोचेको, बट पानी चाहिँ परि नै रहेको छ। पानी साथमा त्यो के हो त्यो हिउँ जस्तो क्या टाइपको आइरहेछ।
अब पानी रोकिने भने त यहीँ हो।
कति घन्टा लाग्छ यहाँबाट त्यो हामीले भनेको ठाउँ?
हजुर दिदी,
अब यतै भयो।
अब यतै हुन्छ होला, पानी रोक्दैन जस्तो छ दिदी। अब भोलि फेरि दिन त त्यस्तै भइहाल्छ हौ त्यहाँ। भोलि कति बेला जाने पानी पऱ्यो भने
सुषमा स्वास्थ्यकर्मी भएको भएर होला यो भेगमा सबैले उसलाई चिन्दा रहेछन्। त्यसकारणले पनि हामीहरूलाई खाने बस्ने जस्ता कुराहरूमा थोरै पनि समस्या आएन।
सो साथीहरू, यसमा चाहिँ यो चाहिँ हाम्रो सुकुटी तयार भएर आइसकेको छ अघि काटेको। यसमा चाहिँ हाम्रो सुषमा मिसको पनि हात छ अरे, उसले नै बनाएको अरे।
यो मैले बनाएर ल्याएको नि खास।
अब खाएर हेरौँ कस्तो रहेछ त हाम्रो साथीको कर्तव्य।
मिठो भएन भने मलाई कराउला।
धराले लाउनु पर्थ्यो कि अब
ल त ल, दाईहरूले पनि खान्थ्यो होला नि मासु त दिदी।
माथि हाल्छ खाने।
राखिदिनु भएन, चाख्नु दिनु पर्थ्यो सबलाई।
यसले यहीँ हाल्दा हुन्छ।
यता साइडमा राख न, त्यसमा
उता साइडमा राख्नु।
साह्रै मिठो रहेछ ल।
मिठो भएन होला नि, त्यस्तै हो।
साइडमा चाहिँ तलै राखिदिएको
आइ तेरि क्या हौ, सिधा राख्नु पर्यो नि।
यो अलिकति म चाहिँ अलिक दुधे बालक टाइपको दाँत छ मेरो होइन, दुधे बालक टाइपको दाँत छ मेरो चाहिँ, अलिक नरम
ल फर्स्ट बाइट ल।
भाँचिन्छ
छ क्या, साह्रो भएछ तर ठिक छ। हिउको ठिक छ।
हाम्रो त पेनहरू पनि चिसै पो छ त।
एउटा जति दुईटा जति भए ठिक हुन्छ हौ।
हामीहरूको सुकुटी आइसकेको छ। बनाउने मान्छे यता हुनुहुन्छ तर लुक्नु भएको छ उहाँ।
ए अर्को अर्को लिएर चाहिँ डढेर।
ठिक छ, Not bad. अगाडि हो।
के हो यो त, के हो यस्तो? बाफ्रे बाफ, हिउँ झरेको सुन्दरता।
त्यस रात च्याक्सिलामा केही हदसम्म हिमपात भयो। हाम्रो टोलीमा अधिकांश हामीहरूको लागि पहिलो अनुभव थियो यो। आजको यात्रा च्याक्सिलादेखि साल्पा पोखरी र फेरि साल्पा फेदी फर्किने यात्रा हो। बिहानको दृश्य खिच्ने क्रममा हाम्रो ड्रोन चिसोको कारणले ब्याट्री म्यालफङ्सन भई अनियन्त्रित ढङ्गमा जङ्गलभित्र क्र्यास भयो। करिब एक घन्टाको खोजी पश्चात हामीहरूले हाम्रो ड्रोन फेला पार्यौं।
ओहो, जाडो चाहिँ पानी चाहिँ तातो रहेछ। So good morning from Chaksila people. अनि सुताइ त ठिकै भएको थियो मेरो साथीहरूको चाहिँ गनी के भएको थियो। यता कुदाइ चल्दैछ यता, अनि बिहान बिहान उठेर केटाहरू मुख धुनु पनि गाह्रो चाहिँ गाह्रो छ, धुँदैछन् तर। अनि बेलुकाको स्नोफल हल्का बाँकी नै छ अझै पनि, हिउँ परेर यस्तो अवस्था छ। सो आज अब we are going to Pokhari, Salpa Pokhari, but I don't know how we are going to reach it, किनकि मासतिर झन् हिउँ ज्यादा झर्छ अरे, अनि अब अप्ठ्यारो हुन्छ, चिप्लो हुन्छ, त्यो त भइहाल्यो। अनि डेफिनेटली जङ्गलको बाटो छ अरे, अप्ठ्यारो बाटोमा I don't know what we are going to do. अनि के छ त सुताइ कस्तो भयो त सुषमाजी?
म ननिदाएको छु है।
ओहो हो र, लु सुषमाको चाहिँ राम्रो भएन अरे नि दाइ, उसको केटाहरू कस्तो भयो?
मेरो पनि त 1 बजी उठेको रहेछु है, यसो हेर्छु घडी हेर्छु,
तिमीहरू म सुरुदेखि ननिदाएको 4 बजे 4:30तिर मात्र कति बेला निदाएँ।
लु भाइ निदायो मजाले?
अन्वेष बेलासम्म
मजाले निदायो भाइ होइन? के छ त सुनिल साथी, ड्रोन के भयो?
क्रास भइगयो होइन। बिहान बिहानै मिठो सर्ट आउँथ्यो।
क्र्यास भइगयो। अब गर्ने चाहिँ म होइन, क्र्यास गर्ने चाहिँ, तर अब होइन ठिक छ, खोजेर भेटियो नि त। खोज्नु जानलाई चाहिँ राम्रै दुःख भएको थियो। ठिक छ, अब नास्ता खाएर जाने भनेको यो कसले हालेको? साथीले हालेको यहाँ। खाजासाजा खाइसक्यो हाम्रो साथीहरूले चाहिँ। अब मुभ हुन्छौँ फर साल्पा पोखरी होइन त साथी? How are you feeling Salpa पोखरीको बारेमा के छ विचार?
भेरी एक्साइटेड मात्रै हो।
मात्रै हिँड्न सक्छौ त?
अब जता घिस्रिँदै उयो गर्दै भने यही हेर्न आएको पऱ्यो नि त साथी।
खाजा खाएर यात्राको लागि तयार भयौँ। त्यही बेला हामी बसेको घरबेटी दिदीको घरमा आफन्तकी सानी छोरी पूजा आएकी रहेछिन्।
खै म हेर्छु ल।
नै हिजो भर्खरै जोतेको बारी हो यो चाहिँ।
हस्।
र म चाहिँ हिउँ बिग्रिन्छ भनेर छिटो छिटो कुदिँदै जाँदैछु।
टिको हुनु पऱ्यो नि त।
परतिर चाहिँ बिग्रिसक्यो होला। म पर बिग्रेको छैन भने म तपाईँलाई देखाउने छु। हिउँ हिउँ।
ल,
बेग्लै बोल्छ त।
बोल्नुको नाम के हो?
पूजा राई
पूजा राई हो तिमी? होइन होला।
हो।
ओके,
यति सानो उमेरबाट नै पूजा भ्लग अनि कन्टेन्ट क्रिएसनमा रुचि राख्ने रहेछिन् अनि बेसिक अभ्यासहरू पनि जानिसकेकी रहेछिन्।
कतिमा पढ्छौ?
5मा।
पाँचमा। कुन स्कुल पढ्छौ? कुन स्कुल पढ्छौ? थाहा छैन स्कुलको नाम?
थाहा छ।
थाहा छ? किन नभनेको त?
श्री लक्ष्मी साल्पा आधारभूत विद्यालय।
ए ल, धेरै राम्रो छ ल बुनु, यस्तो ट्राई गर्दै गर्नुपर्छ ल।
केही बेरको गफगाफ पश्चात हाम्रो यो यात्राको गन्तव्यको लागि अन्तिम दिनको यात्रा सुरु भयो।
यो है
ल जानुहोस् जानुहोस्, कट्नुहोस् बनाइदिएको।
मैले भिडियो बनाएको। yahoo.com कुछ त बोलिए।
हजुर, hello guys, we are hiking Salpa Pokhari right now and we came from Chaksila today. अनि गाह्रो भइरहेछ यो आइसले गर्दाखेरि, अझ गाह्रो भइरहेछ।
आइस यता छ यस्तो।
यसरी यस्तो जमिएको छ, यो घामले गर्दा पक्रिन ठ्याक्क थालेको बेला हिँड्यो, अनि पुरै चिप्लो छ। अनि केटाहरू पछाडि छन् हाम्रो टिम, अनि हाम्रो टिमको one only woman, camera woman जे भने नि हुन्छ, स्पोन्सर सुषमाजी हुनुहुन्छ क्यामेरा पछाडि। एन्ड या अब कति बेर लाग्ने we don't know. हामी त भर्खर यो माथिल्लो टपसम्म आयौँ मात्रै, हल्का घरहरू भएसम्म। अब यहाँबाट उकालो अझै होला लड्यो भने। नखेल न केटा, नखेल न, खेल्ने बेला हो तिमीहरूको, यो खेल्ने उमेर हो।
आजको यात्रा च्याक्सिलादेखि साल्पा पोखरी र फेरि साल्पा फेदी फर्किने यात्रा हो। हामी अब हिमपातको बीचमा हिउँमा लुकिएका पथहरूमा अघि बढ्नेछौँ।
एउटा मान्छे चाहिँ के गर्दैछ, हिउँ चाहिँ झरिरहेछ है रुखदेखि त पक्स हो। यता माथितिर साथीहरू चाहिँ त्यत्तिको चाहिँ फेरि हुनु पर्यो।
प्रत्येक पाइला हिउँको चिसो र प्रकृतिको आवाजसँग एकाकार हुनेछ।
झरिरहेछ है गाइजहरू। आया मेरो हातमा कति नमिठो झरे।
सुषमा के लेख्यौ यस्तो?
यस प्लिज। सुषमा राई लेखेको नि त हौ।
सुषमा राई लेख्यो। जस भाइ भनेको भाइ हो, भाइले दाइको नाम लेखिदिन्छ।
कि
ह्याप्पी होली, ह्याप्पी होली गाइजहरू।
यो ठाउँमा वर्षको अधिकांश महिनाहरूमा ससाना खाडीहरू हुँदै पानीका धारहरू बग्छन्। चिसोले जमेका भए तापनि माथिबाट वजन पर्यो भने जमेको बरफले थेग्न सक्दैन। आँखाले देखेसम्मको मैदान अनि पाखाहरू हिउँले सेताम्मे भएका थिए। हामीहरू आफ्नो जीवनको भिन्नै अनुभव लिइरहेका थियौँ। कतिले त जीवनमा पहिलो पटक हिउँ देखिरहेका थियौँ।
हिउँमा पनि च्वास्स
So people, we are making snowman. अनि हाम्रो स्नोम्यान एक्सपर्ट हुनुहुन्छ आजको सुषमाजीले चाहिँ अब बनाउनु हुँदैछ।
चढायो होइन। अब एउटा डल्ला योभन्दा सानो बनाउनु पर्छ कि यो अगाडि ठुलो बनाउनु कि ठुलो पो हुन्छ पो, कसरी पो बनाउँछ।
ओके, को नि है कस्तो हुन्छ?
अब यसकोमा चाहिँ अहिले
होइन होइन, योभन्दा ऊ बनाऊ न, ठुलो बनाऊ।
यसलाई थप्नुपर्छ के। मेरो कपाल पनि यही फ्रिज भयो।
सो हाम्रो साथीहरूको चाहिँ स्नोम्यान बन्दैछ, मेहनत जारी छ गाइजहरूको। उज्जवल भाइ चाहिँ चस्मा लाएर सनबेदिङ लिइरहेछ हिउँमा।
बाटो हेर्दैछु।
एकछिन ल एकछिन, यो एउटा गोलो सानो बनाउ त योभन्दा।
ल बनाऊ बनाऊ बनाऊ, म यसको लागि नाकको व्यवस्था गर्छु। बबाल नाक भेटिसकेँ मैले यहाँ त्यसको लागि।
Wow nice nice. यसको हातहरू पनि लगाइदिनु पर्छ नि सानो गरेर, यत्रो यत्रो खालको क्या।
So people, we are making snowman.
यहाँ छ खै छ चलो।
ए अँ ल, यो गजब हुन्छ बरु।
यो अलिक सानो गर्नु कि ला के झर्नु।
So finally our snowman is ready. Mr. Snowman Dorje. So guys, मृगको फुटप्रिन्ट्स हामीले भेट्यौँ। यो यसरी जाँदैछन् जङ्गलतिर। ठाउँ पनि राम्रो, ब्युटीहरू नि राम्री, जिन्दगी रमाइलो सुनिल साथीको। आहा।
जिन्दगी
So people, finally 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 हामीले सिरिचुङको टुपी बल्ल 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 चढ्दा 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 5 घन्टा 6-7 घन्टा यतिको हिउँमा चढ्दा चढ्दा गरेर बल्ल देख्न पाएको छौँ। And that's Sirichung peak for you. अनि यतातिर देखिरहेछ सम रेन्जेस, यो महाभारत रेन्जमा पर्ने मकालुको हिस्सा भइहाल्यो। अनि त्यहाँबाट पारितिर पनि देखिन्छ, तर त्यता देखेको छैन आज, क्लियर अलि अनक्लियर छ। Sunil, how are you feeling my brother?
very bad,
Feeling like
not good not bad.
a trace of bullet. आया मरियो, लु नसकिने रहेछ है साथीभाइ हो, फर्किनुपर्छ होला। सो साथीहरू, हामीहरू चाहिँ आगो तापिरहेको छौँ अपेरेन्टली आइसमा।
तिमीहरूले त मलाई त मान्दो रहेछ हँसाएर यार।
हिउँमा हिँड्दा हिँड्दा चाहिँ हाम्रो खुट्टाहरू पुरै देखाइदेऊ न किन हो।
नदेखाउ है हाम्रो चाहिँ खुट्टाहरू नदेखाउनु खुट्टा।
देखिसक्यो सबैजनाको खुट्टाहरू यस्तो भएको छ हालत होइन। अनि हामी सेकाउँदैछौँ यहाँनिर एकछिन, एक एक घन्टा राख्दा नि हुन्छ किनकि अब हिउँ छ।
के भिजेको रहेछ त तिम्रो त नि। ओ भाइ
अनि बाई the way यहाँनिर चाहिँ यहाँ हाम्रो भाइ र सुषमाले चाहिँ हेरेछ अघि भालुको फुटप्रिन्टहरू छ भन्दै थियो। अब खोइ हेर्नै पर्छ त्यो, फेरि के अर्कै लफडा हो।
अर्को ल
So apparently we are going towards Salpa Pokhari with our beautiful guide Miss Sushma. Sushma नभएको भए चाहिँ हामीहरू पक्कै पनि हराउने नै थियौँ होइन, खोटाङ जिल्लातिर पुग्थ्यौँ होला।
हराएर खोटाङतिर पुग्थ्यो।
अब उसलाई पनि हुन त यो हिउँ यति भएको छ कि स्नोफल यति भएको छ, उसलाई नि गाह्रै भएको थियो थम्याउन। But at the end we have reached Salpa, जुन यो बजार लाग्ने एरिया रहेछ खेत टाइपकोमा। अनि यहाँभन्दा माबु बजार, ओके।
माबु बजार भन्नु न।
यहाँभन्दा अगाडि हेर्न सक्नुहुन्छ सिलिचोङ पिक, अनि यतापट्टि पर्छ अरे Salpa Pokhari.
Yes.
We are going to Salpa Pokhari with beautiful beautiful people.
ल त हेर न भर्खरै गइरहेछ।
के भयो? सो मुदुम ट्रायलको बाटो हामी हिँडिरहेका छौँ अहिले। अनि यो चाहिँ एकदमै हिउँले पुरेको अवस्थामा छ। अनि हिउँमा फ्रेसली खोइ के को हो यो 2 4 लेगेड एनिमलको चाहिँ हामीले यहाँ फ्रेस फ्रेस ट्र्याकहरू देख्न पाइरहेछौँ। अब यो प्रेडेटर खालको कुनै एनिमल भयो भने चाहिँ हामीलाई गाह्रो पर्छ।
10-12 घन्टा भइसक्यो, आऊ न अब। त्यो 10-12 घन्टा हिउँमा हिँडेको त अर्थै भएन नि तिमीहरूको अनि भ्लगमा
ऐसा मत करो मेरी जान।
Such supercilious, artificious, delicious के के सियस हो सब एक्सपिरियन्स भयो आजै। I'm not being able to speak. So दुईजना चाहिँ आउँदैछन्, सुषमा र सुनिल। अनि यो चाहिँ सेचोङ पिक हो माथिको ठुलो। अनि पुरै हिउँले सेतामै भएर हामीलाई गाह्रो भयो कि हिँड्नु चाहिँ। अनि clouds is like below the hills होइन। अनि सुषमा आउँदैछ, सुनिल आउँदैछ बिस्तारै। अब लगभग यता घुमाउरो हान्दैछ, लगभग पुग्न आँट्यो कि जस्तो पनि लाग्दैछ। अब यता माथि पो हो कि बा अझै एउटा डाँडा चढ्नुपर्ने हो कि। उज्जवल भाइ पुगेछ। र यहाँ चाहिँ एउटा स्टुपा देखेँ, ओके केही छ जस्तो छ है यहाँ पनि। कि नजिकै पोखरी त होइन होला। Welcome miss,
पुगिसक्यो हौ यो डाँडादेखि त मुनि हो।
welcome miss. के भयो, रुँदैछ बिचरा, ढोकदिया पनि रुँदैछ। हो हाई त लागिहाल्छ नि, यस्तो छ चिसोमा 7 घन्टा भयो गाइस हिँडेको, खुट्टाहरू पुरै फ्रस्ट बाइट मात्रै झन्डै लागेन। अघि एकछिन त्यहाँ बसेर आगो तापेर सुकाइहाल्यौँ, देखिहाल्नुभयो, नभए चाहिँ फ्रस्ट बाइट नै हुन भेट थिएन। अब यहाँ झन् फुसफुसे हिउँ रहेछ। यी हेर्नु है, यी। Finally we have reached Salpa Pokhari. God damn it, 5 दिन 6 दिन 7 दिन पश्चात फाइनली अन the destination. के छ साथी? फिलिङ हाई अनि उज्जवल भाइ, how are you feeling my brother?
Good यार right now.
मेरो यङ्गर भाइ, Bro bro
Feeling better bro. Bro brother brother bro भनेको ब्रदर होइन त।
ब्रदर।
माइला बाबू भैया से डायरेक्ट बाबू, तेरा तो गेम बजाना पड़ेगा।
सो हामीहरूले अहिले केही फोटोहरू लियौँ मजाकहरू गर्दै। अब यस्तै छ, 8-9 घन्टा हिउँमा हिँडेर आएको छौँ, खुट्टा जानु आँटेको छ, त्यही पनि हँसी मजाक त केही गइराख्नु नै पर्छ, खुसी त हुनै पर्यो मान्छे है। अब हामीहरू झर्दैछौँ तल दर्शन गर्नको लागि। तर पारी मन्दिरतिर चाहिँ एकदमै हिउँ जमेको रहेछ अनि बाटो अप्ठ्यारो रहेछ, हामीहरू जानु सक्दैनौँ जस्तो लाग्यो। तर पनि हामी यता अगाडिको द्वारबाट गएर दर्शन गरेर आउँछौँ। ल साथीहरू, should we go? ल खोइ त हाम्रो त्यो ऊहरू।
ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
अहिले चाहिँ भ्लगिङ गर्नुहुँदैछ हाम्रो प्यारो प्यारो सोल्टिनी सुषमा बान्ताराईले। आम्मामा के हो यस्तो?
अब हामी झर्नु चाहिँ सकिन्छ कि नै त हो,
अब हामी झर्दैछौँ, हेरौँ
तर फेरि निस्किनु सकिन्छ कि होइन हौ साथी हो।
केटाहरूले अगरबत्ती बोके हो। So people, welcome to Switzerland.
Switzerland पुगेको फिल भएर होला नि गाइज।
यतिको छ हिउँ। अनि हेर न हौ, यहाँ त नि डेन्जरै छ त यो खोजमा त। स्टेप त के छ, सबै पुरेको रहेछ,
हजुर स्टेप छ यहाँ।
के त पुरेको रहेछ त सबै।
अहिले यति निस्किनु हामी त धौधौ पर्ला हौ।
यति निस्किन्छ,
म त नजानु मन लाग्यो है।
नजानु नजाऊ नि त।
हो गर न त तिमीहरूले कि, तर फोटो खिचिदिन्छु नि त म तिनजनाको तल। ल
सबैको खिचौँ न, सम्झना स्वरूप।
यति नै बनाउँछु भिडियो
होइन बस्नु भन्दा
अन्तिसम्म नै। ए ल,
काट्दा हुन्छ नि त भ्लगमा।
ए ओके।
अब अहिले यहाँ कोही भैँसी लड्यो है भयो भने चाहिँ हेर न,
त्यो त फेमस हुन्छ होइन
क्यामेरा त रोलिङै हुनु पर्ने,
यार, कोही आएको छैन कि?
कोही आएको छैन अहिले। सो दोस्तो देखिए भने जस्तो भयो।
हम जा रहे हैं। हेर आइस, पानी त पुरा आइस भइरहेछ, त्यो पानी फुटाउनु सक्दैन थियो होला यार।
ओए यहाँ हेर त, ल ओइ नटेक है। ओइ बाफ्रे, यो ट्र्याक हेर न, यो मार्क हेर न।
ओ साथी हो, ऊ यता हेर न, यता यता देखाउनु पर्यो नि त यार। हातहरू पो झरिजाने रहेछ त हौ।
हो आमामामा। सो पिपल एकदमै जाडो हुँदो रहेछ यो खोजमा चाहिँ।
Fast fast
ठ्याक्क तल चाहिँ पोखरी नजिक चाहिँ फेरि हिउँमा टन्नै हिउँ टेकेर आयो।
do fast.
Lighter काम गरिरहेको छैन, के भयो? खोइ लाइटर अर्को येल्लो मिस दिउँ त, खो येल्लो
No yellow भाइलाई दिएको मैले।
मैसँग छ।
ले नि त।
मलाई चाहिँ लाइटर कसरी ल है गाई।
भइसक्यो बाफ्रे, नचलेको हौ। बिस्तारै गरेँ, पत्थर के टुप्पी जानु नि जाने।
म खुट्टा जमिसक्यो मेरो। खुल्यौ त भाइ।
यहाँ चाहिँ नि नबलेर त्यस्ता चिसोले गर्दा थोत्तेरी
होइन
होइन सक्यो।
सकिन आँट्यो जस्तो छ हौ ग्यास।
खोइ हल्लाउ त खोइ
हो ग्यास त जिरो रहेछ,
ग्यासै छैन रहेछ नि यार।
ला
जिरो रहेछ ग्यास त। अनि
यो चुरोटेहरूसँग हिँड्दिनँ म, पुगेको चुरोटेहरूसँग हिँड्न।
ल मिस
अँ गरिरहेको छु, ठिक छ।
बोलेको ल मिस,
तपाईँहरूले गर्नु न, म त
तपाईँ पनि राख्नु न त, आउनुभएको छ।
जुत्ताहरू हिउँमा डुबेका थिए अनि वरपरको चिसोले शरीर कामिरहेको थियो। तर साल्पा पोखरी र सिलिचुङको काखमा पुगेको हाम्रो मन मस्तिष्क भने शान्त थियो।
हल्लाम हल्लाम रक्षा गर्नु होला, त्यो पर आउन सकेन भन्ने बेला भयो नि त पर मन्दिरतिर।
के बजेको त्यसो भए ल त भगवान्, अब आइयो तपाईँको शरणमा पुगियो। सारा चाहिँ नि जगतको भलो होस्, राम्रो नै होस्, नराम्रो नहोस्, हामीलाई पनि यात्रा यत्तिको अब सफलै भएको होस्, सफलै भयो।
आफ्ना पूर्वजको उत्पत्ति स्थलमा शिर बिसाउन पाउँदा आत्मा न्यानो भएको थियो।
गरियो। अब फर्किन्छौँ अलि माथिसम्म।
ल
अनि मिसले चाहिँ मैले दिएको अगरबत्ती नै भाँचिदिन्छ राख्नु भएको छ।
ल कसरी हो,
त्यो पालो पो कुर्नु भएको थियो। सो गाइज अब पोखरी चाहिँ यहाँ फ्रिज भएको रहेछ। मैले टेक्दाखेरि चाहिँ फुटो अलिकति है साइडमा, तर फ्रोजन अवस्थामा छ। अनि अब अनक्लियर भइरहेछ, हेर्छौँ के कस्तो हुन्छ, त्यस पछाडि जान्छौँ। आज चाहिँ बिलबोटे पनि नपुगेला जस्तो छ। ल सो पिपल, हामी तल गयौँ, दर्शन गऱ्यौँ, आयौँ, फोटोसोटो खिच्यौँ, बस्यौँ। अब यहाँ सिलिचोङ पिकको खिचौँ भनेको यस्तो यस्तो मिस्ट आएको छ। Sirichong peak is zero visibility छ। अनि यहाँ तल पनि खिचौँ भनेको सबै मौसम धुमिएर यस्तै भयो। I don't know किन हो, तर ड्रोन सट खोइ लिने कि नलिने भन्ने खालको धर्म सङ्कटै परिरहेछ। I don't know what to do. यति बेलासम्म त तिमीहरूले फोटो खिच्दा बरु ड्रोन सट लिएको भए हुन्थ्यो है मैले।
कस्तो राम्रो आइरहेछ है यतातिर
So yeah, I think this will be it. कुनै दिन आउला फेरि साल्पा सिलिचोङ घुम्नलाई।
के छ र, आइहालिन्छ नि त, पछि त जिन्दगी छ त अझै। अहिले खाएर।
खाएर होइन।
सो केटा रेडी हो झर्न? या this was it. हाम्रो साल्पा सिलिचोको यो ट्रेक चाहिँ यति नै थियो। Thank you so much for watching. हेर्नुपर्छ सबैजनाले। या टोली रेडी हो? टोली अगाडि बढ।
अलि छिटो हिँड। बेबी मासु। अबुई झन्डै मरेँ म।
सो पिपल, हामीहरू चाहिँ यो अहिले के पो बिलबाटेमा छौँ, झरिरहेछौँ।
दाइ फेरि त पुग्दिनौँ कि पुग्छु?
अनि आज पानी धौली पुगेको रहेछ, परेको रहेछ।
फेरि पुग्छौँ कि नै हौ हामीहरू? अँ ट्याक्सी लामा चाहिँ बाइक छ, तर कति टाइम लाग्ने हो? इमा दिदीलाई म कल गर्नु पर्यो म्याम फेरि। ए नेटवर्क गइहाल्यो, अघि त थियो।
त्यही हो साथीहरू, अब यहाँ पानी सानी खान रोकेको छौँ। हुन त यहाँ राम्रो व्यवस्था थिएछ नि चाहिँ, होटल कुलुङ राई एन्ड लज अरे। अब यहाँ अब हिजो आइपुगिएन हामीहरू, त्यही हो। ल ठिक छ, ठिक छ गाइस। अब यसो पानी सानी रेस्ट लिन्छौँ होइन सुनिल साथी। त्यस पछाडि will be going towards Chaksila, हाम्रो बाइक राखेको ठाउँतिर, हिजो बसेको ठाउँतिर है त गाइस। त्यही हो, भ्यू त अब यस्तो वाक्क दिक्क भइसक्यो आफू चाहिँ हिँड्दा हिँड्दा। अब अहिलेसम्म क्यालकुलेट गऱ्यो भने it has been like 9 hours since we have started to walk on ice.